नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी यस्तो टन्टलापुर घाममा चाहिँ हैन कुलो यस्तो टन्टला एकदम टन्टला घाममा पनि हामी चाहिँ कुलो बनाउन गइरहेका छौँ। कुलोको मुहान उठाउन गइरहेका छौँ। पानी यो बर्खामा चाहिँ खडेरी लागेर हैन धान पुरै धाजा धाजा फाटिरहेको छ खेतमा चाहिँ। अब कुलो नकासी भएको छैन, त्यही भएर चाहिँ आज हामी मोहन उठाउनु पर्नेछ। जाँदैछौँ यहाँनिर यस्तो घाममा। हेर्नुहोस्, खेतीपाती गर्नु कति गाह्रो छ। कोही बेला पानीले साथ दिँदैन, कोही बेला घामले साथ दिँदैन हैन। कोही बेला धेरै पानी पर्छ, कोही बेला धेरै घाम लाग्छ। यो पटक घामले साह्रो पारिरहेछ। ल, यो चाहिँ हाम्रो कटुन्जे खोला। अब यसकै माथि यो खोला उँभो उँभो जाँदैछौँ हामी चाहिँ कुलो बनाउनलाई। अब लाग्यो बाटो। आजकल गाउँमा काम गर्ने मान्छे छैन क्या, सब विदेश। कोही लाउरे भएर गए, कोही वैदेशिक रोजगारमा, अनि अलिअलि बचे कुचेको सब काठमाडौँवासी, अनि बाँकी रहेको चाहिँ रहल पहल चाहिँ फेरि हामी हो। गाउँमा चाहिँ अहिले मान्छेको खडेरी लागिरहेछ, गाउँमा मान्छे पाउँदैन। हेर्नु अहिले जनशक्ति छैन क्या गाउँमा, मान्छेको जनशक्ति नै छैन अहिले। यही ज्यान हो, यही विदेशमा बस्दाखेरि चिसो एसीमा बस्ने बानी, ड्युटी जाँदाखेरि पनि बसमा एसी, काम गर्ने ठाउँमा पनि एसी, अनि रुमभित्र पनि एसी। अलिकति गऱ्यौँ भने ओफ भनेर हतार एसीमा कुदिहाल्ने ज्यान। आफ्नो गाउँमा आएपछि त, आफ्नो ठाउँमा आएपछि त जस्तो सुकै घाम होस् न, सुकुटी बनाउने घाम भए पनि खपेर भए पनि यसरी हिँड्नुपर्छ। हेर्नुहोस् है, घाममा पसिना चुहाउँदै यहाँ हेर्दै। ल, अब चाहिँ हाम्रो यो कुलोको मुहाननिर आइपुग्यौँ। यो चाहिँ 70 टोल हो। ल हेर्नुहोस् है, 70 टोल, यो चाहिँ 70 टोल। यसको यस पासमै छ यहाँनिर हाम्रो कुलोको मुहान। यी बनाउँदैछौँ यहाँ। खास हाम्रो कुलोको मुहान चाहिँ माथि थियो, तर यो बगाएर बाढीले बगाएकोले चाहिँ हामीले यहाँ अलिक तल चाहिँ बाढीले बगाएकोले चाहिँ हामीले तल तल थापेको छौँ मुहान। ओ राम राम राम, गर्मी त। ल, हाम्रो मुहान बनाउने मान्छेहरू चाहिँ आइसके। पोहोर चाहिँ हामीले यहाँनिर बनाएको थियौँ। ल हेर्नुहोस्, डोडो पोहोरको लागि पोहोर चाहिँ यहाँनिर उठाएको थियौँ हामीले। यसपालि झन् पर भागेछ खोला।
करारको साल त कति सजिलो भयो काठ चाहिँ किन
ल हेर्नुहोस् हाम्रो मुहान बनाउनेहरू मुहीहरू।
अनि देखाउनु परेन।
मुङ्ग्रो मुङ्ग्रो
अनि त्यहाँ भिडियो
ल ल
मुङ्ग्रो बनाउनुले कि
मुङ्ग्रो
हाम्रो मुहीहरू।
मुङ्ग्रो चाहिँ स्वाद ल्याएछ है। ल मुङ्ग्रो बनाइहाल्नु एउटा।
ल
लु त्यहाँ गएर हेर्नु त।
यताबाट चाहिँ खिच्नु ल,
कस्तो मानिँदैन त हौ यो सुर्ती नै डह्रो पऱ्यो क्या हो।
यता र भाइ, हेलो हाई गरिदेऊ।
दम नपुगेको दम बाबाले यसो
ल
दम
गरेर मार्नुपर्छ।
ल हाम्रो भाइहरू यता, ल यता बहिनीहरू।
हेलो भाइ,
त्यो दुई ताली हाई भइसक्यो यो अङ्कलहरूको त।
मेरो 3 जोडी भइसक्यो।
यस्तो घाम छ, टन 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 टल्लापुर घाम है। अनि यहाँनिर चाहिँ सेउलीको फेदमा चाहिँ शीतल ताप्दै बसिरहनु भएको छ यहाँनिर सबै।
ऊ त्यो डाँडामा कति मिठो हावा आउँथ्यो होला।
खोला हेर्नु है।
झम्पाल त उता बास्केटको छु
ठुलो खालको झम्पल चाहियो कि एउटा भए भइहाल्छ, धेर पर्दैन।
त्यहाँ मजाको
दाजु जानु जानु, तपाईँ अहिले घर उतैबाट पानी होइन लिएर आउनु न अहिले त्यत्रो तपाईँ अरू नगर्नु पऱ्यो बिमारी, त्यो झम्पल ल्याइदिनु,
त्यहाँ गएर बास्केटको ल्याउनु आउँ त।
छैन फेरि मान्छे छैन घरमा, ऊ पहाड गएको छ।
हामी यता गर्दै गर्छौँ। ए ल्याउनु न त्यो जाँटो झम्पल त्यहाँ बाहिर घरतिरै होला नि।
सल्लाह जानु जानु।
होइन खड्के दाजु यहाँ आइडिया छ, हामी गर्दै गर्छौँ क्या, तपाईँ जान्नु।
त्यहाँ पनि त्यहाँको मजाको छु।
झम्पल ठुलो खालको झम्पल भयो भने त छिटो काम हुन्छ।
होइन चिने जानेको यहाँ अलिक को छ भए त म कुदिहाल्थेँ नि।
ल हामीले यहाँबाट त्यत्रो पर लानुपर्नेछ, सिधा यहाँबाट
अरू कसैलाई पठाउनु न त तपाईँले।
दाजुको यहाँ आइडिया थियो।
तर सिधा लानुपर्नेछ खनेर।
मौले दाइ जान्नु, यहाँ हामी दाजु गर्छौँ। लु जाउँ, त्यहाँ बसेर हुँदैन,
यहाँबाट चाहिँ यसरी सिधा यसरी लानुपर्नेछ।
डाङडुङ गरिहालौँ।
बरु मुङ्ग्रो चाहिँ बनाउँदै गर्छु मलाई।
ल
बाँस लिएर आइज न, बाँस जानु भएन त्यहाँ गएर चार पाँच बाँस पुग्दैन है। बाँस लिएर आउनु नजिकको कसको छ?
कसरी गर्नुभयो? भदौ असोजमा कुलो बनाउँदा हुन्थ्यो। हाम्रो
होइन यो त यो नोना काट्नुभयो के हो?
हाम्रोमा बेलामा धान रोपेर होइन, यो लामै
नोना यो काटेन यो तललाई हो क्या?
होइन।
रामदाईले बनाउँदैछ जस्तो क्या, यो होइन नि त।
यो मुङ्ग्रो त कन्ट्रोलै गर्नु सक्दैन, यत्रो भयो धेरै ठुलो।
होइन ऊ अर्को खतरा बनाउँदैछ।
जाली साली पनि दिन्छ नि त, कुनै केही दिन्छ, के पनि गर्छ नि।
यो मुङ्ग्रो राम्रो।
त त्यसले यसले गर्नु न, ठुलो त्यसले गर्नु।
अब साउनमा कुलो बनाउनु हुन्छ, भदौमा धान रोप्नुहुन्छ।
खाना चाहिँ
उहाँ गाली गर्दै।
अब हामी चाहिँ यहाँनिर बाँसको भाटा बुन्नु थाल्यौँ है। अब यहाँनिर बारमा यसरी बुन्नु थालेको।
अलिक हामीलाई यहाँ ऊ चाली चाहिएको छ भनेर पनि हाल है।
अब जाली यहाँ त जाली त अभियसली चाहिएको छ नि, सम्बन्धित निकायमा जानु पर्यो। अब हामी वडा कार्यालय।
सम्बन्धित निकायको ध्यान जाओस् भन।
यस्तो गर्मी छ है आमा, यस्तो गर्मी, यस्तो घाम छ, यस्तो घाममा पनि प्याक प्याक हुँदै काम गरिरहेको छौँ। अहिले चाहिँ म कुवामा पानी खान गइरहेको छु। कुवामा बोतलमा लिएको थिएँ पानी, त्यो पुगेन पानीले नै। यहाँ एउटा चाहिँ पोखरी छ। हाम्रो दुबईमा हुनुहुने कैलाश दाले चाहिँ सोधिरहनु भएको थियो मलाई म्यासेजमा। त्यहाँ मैले सेटेलाइट म्यापबाट सेटेलाइट म्याप हेर्दाखेरि त्यो करमजे खोलानिर त्यहाँ पोखरी छ भाइ, त्यो कसको पोखरी कहाँ छ भन्नुहुन्थ्यो। दुईवटा पोखरी देख्नुभएको छ, एउटा चाहिँ यो नरेन्द्र दाजुको पोखरी, एउटा चाहिँ तल खरदारकोमा खनेको हो, एउटा चाहिँ यही पोखरी है त। गुगल म्यापमा देख्नुहुने कैलाश दालाई यो चाहिँ लु हेर्नुहोस्, एउटा चाहिँ यही हो, जुन चाहिँ यो हो एउटा पोखरी चाहिँ यो हो, जुन चाहिँ यो ठ्याक्कै यो सत्तरीको टोलदेखि सिधा यतापट्टि पर्छ यो पोखरी। ल हेर्नुहोस्, यो चाहिँ पहिला यो पोखरी चाहिँ पहिला होइन, ल हेर्नुहोस् है, यो पोखरी चाहिँ पहिला हामीले कुलोको मुहानको लागि खनेको थियौँ यो पोखरी चाहिँ, तर यो नरेन्द्र दाजुको जग्गामा खनेको थियौँ मुहानको लागि। हो यो गुगलबाट देखिने पोखरी चाहिँ यही हो। ल हेर्नुहोस् है, यो जुन चाहिँ नरेन्द्र दाजुको कित्तामा पर्छ यो चाहिँ जग्गामा चाहिँ। कुवामा चिसो छ पानी भन्छ यहाँनिर। ओहो, यहाँ माथि नै रहेछ पानी त, पानी चिसो छ अरे। ल भर त। अनि पानी लगाएँ, बल्ल धित मऱ्यो मेरो, पानी बल्ल धित मऱ्यो, झन्डै हार्ट फेल भयो आमा। हट घाम यो भागमा त्यो शीतल छ, त्यहाँदेखि उता हेर्नु गर्मी कति होला तपाईँहरू अन्दाज लाउनु सक्नुहुन्छ बर्षाको, तपाईँहरू अन्दाज लाउनु सक्नुहुन्छ बर्षाको गर्मी कति थियो हुन्छ भनेर। उफ ल जेसुकै भन्नुहोस्, म चाहिँ अब यहाँ लुकेँ एकछिन, अब रिसाम रिसाओस्, म चाहिँ अब यहाँ लुकेको, झन्डै मुटु फुट्यो त नि हार्ट फेल भएर। राम राम राम। अब चाहिँ हिँडेँ, धेरै बस्नु हुँदैन, रिसाउँछ फेरि, रिसाएर फेरि कोही काम गर्ने कोही काम नगर्ने भन्छ, बुम बुम फुलिन्छ होइन। हुनु त आज हाम्रो घरबाट दुईजना आएको छ काम गर्ने, दाजु र म। खास एक्चुअली म चाहिँ भिडियो बनाउनुको लागि चाहिँ आएको थिएँ, अब त्यही पनि आएको बेला सघाम भनेर चाहिँ हो, श्रमदान गरौँ भनेर मात्रै हो, नत्र म चाहिँ खास आजको मेरो उद्देश्य चाहिँ भिडियो बनाउने थियो। अब हामी घरबाट दुईजना आएको छौँ, दाजु र म। म चाहिँ भिडियो बनाउनुको लागि आएको थिएँ, त्यो पनि ठिकै छ, अब श्रमदान गर्नुपर्छ आएको बेला होइन।
भोलिदेखि म त भोलि डोरी र नाम्लो ल्याउनु पऱ्यो त्यो, अनि छिटो हुन्छ। पहिले ओ दुई भाइ आयो बस्नु एकछिन।
अरे बापरे,
त्यो झाडु।
ए दुई भाइ
ल कुलो छेक्ने सेलिम लिएर आयो।
मिलाएर राख्नु न हौ।
सानो सानो खाएको छैन यत्रो।
तपाईँले चाहिँ तेर्साइदिनु
यहाँ चाहिँ हाम्रो जुनिसा बुनु हुनुहुन्छ, उता हाम्रो लच्छु बाबाले खन्नु हुँदैछ।
लगभग
उता उँभो घुमाउनु पर्छ।
उँधो लानुपर्छ, उँधो।
उहाँ पर चाहिँ सुकुमान भेना र हाम्रो भाइ छ।
ल बुन्दैछ धमाधम होइन बाँस।
हाम्रो भाइ को
हाम्रो चाहिँ यो साले पछि साह्रै दुःख पाइन्छ, साह्रै दुःख पाइन्छ हाम्रो साले पछिको कुलोमा चाहिँ, किनभने यो खोलाले धार परिवर्तन गरेको गरेकै दिन्छ, गरेको गरेको गर्छ। फेरि प्लस कस्तो हुन्छ भने हाम्रो चाहिँ यो जहाँ जहाँ पाए त्यहीँबाट चाहिँ कुलो थुन्नु दिँदैन क्या यहाँ जग्गा धनीहरूले चाहिँ। अब जस्तो कि यहाँ माथि देख्नुहुन्छ तपाईँहरूले, यहाँ माथि यता यो माथिबाट हामीले कुनाबाट पानी लिएको भए हामीले अलिकति मात्रै थोरै मात्रै खनेर लिएको भए सरर यताबाट सरर कुलो चढिहाल्थ्यो, यताबाट कुलो चढिहाल्थ्यो। तर हाम्रो चाहिँ अब यताको जग्गा धनीले चाहिँ अब उसको जग्गा बिग्रिन्छ भनेर चाहिँ दिँदैन होइन। अब हुन कुरा जायज हो यताको पनि, किनभने उनीहरूको जग्गा लान्छ बाढीले पहिरोले। त्यही भएर हामीले चाहिँ यो कुलोको धार यसरी जहाँ जहाँ बहाव परिवर्तन गर्यो त्यतै त्यतैबाट चाहिँ हामीले लानुपर्छ कुलो खन्दै सालेपछि चाहिँ। अब यो पनि बाढी आएर लग्यो भने यो पनि फेरि हामीले अब यो पनि होइन फेरि बाढी आएर लग्यो भने यो पनि हामीले फेरि अर्को ठाउँ परिवर्तन गर्नुपर्छ, कहाँ चाहिँ लानुपर्छ भनेर। एकदम हामीलाई चाहिँ दुई छाक खन्न पनि गाह्रो भइसक्यो यो कुलो स्थायी नभएकोले चाहिँ। हाम्रो कुलो चाहिँ स्थायी नभएकोले चाहिँ साह्रै दुःख पाइयो। अब यो किनभने खोलाले यसको बहाव धार चाहिँ परिवर्तन गरेको गरेको गर्छ क्या। अब खोलालाई मजाले अब छेक्नु पनि सकिँदैन। अब यता र उताको जग्गा धनीले चाहिँ अब मजाले हामीलाई गर्नु दिँदैन, नत्र त हामीले जेसिबी लाएर मजाले एकैछिनमा एक घन्टामा पनि जेसिबीले डाङडुङ लान्थ्यो नि त। तर अब त्यो दिँदैन होइन जग्गा धनीले। यहाँ हेर्नुहोस् ल, ल हेर्नुहोस् दर्शक पनि, हामीले चाहिँ धमाधम बनाउँदैछौँ। बाँसको कप्टेरो बाँसको कप्टेरो लाएर चाहिँ यहाँ बुन्दैछौँ। हेर्नुहोस् कति मिहिनेत गर्नुपर्छ खेतीपाती गर्नु। ल हेर्नुहोस् यहाँनिर एकदम कति मिहिनेत चाहिन्छ, सानोतिनो मिहिनेतले हुँदैन नि खेतीपाती।
समुद्र अरे घोडा घोडा पनि पानी छैन, समुद्र भन्नुहुन्छ लाजै बेगार।
अब चाहिँ घाम अलिक मधुरो मधुरो हुन थाल्यो है। अब चाहिँ आजको हाम्रो कुलो खन्ने काम चाहिँ आजलाई चाहिँ हाम्रो सकिएको छ। अब अलिकति काम छ बाँकी, त्यो बाँकी काम चाहिँ भोलि अलिकति जेसिबी लगाएर हामी बनाउँछौँ होइन। अब किनभने अब मान्छेले गरेर अलिक नसकिने अवस्थाको छ, त्यही भएर जेसिबी लगाएर भोलि चाहिँ त्यो सक्छौँ काम। त्यस्तो मरिहत्ते काम त थिएन, त्यही पनि एकदम त्यो दिउँसोको घामले चाहिँ एकदमै काम गर्न नसक्यो। अब नसकेर चाहिँ हामी एकदम थाक्यौँ। अब चाहिँ अब गएर एकछिन चिसो पानी खाएर एकछिन आराम गर्छु घरमा, त्यसपछि फ्रेस भएर नुहाउनु पऱ्यो, अनि त्यसपछि माम गरेर सुत्नु पऱ्यो। ल आजलाई म यो आजको लागि चाहिँ म यो भिडियो आज चाहिँ म यतिमै बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा पछि भेटौँला। ल हस् त, ल बाई बाई।